कसैले एउटा छोरी गुमाइन् भने कसैले एउटा बहिनी गुमाइन्। तर ती बुवाको पीडा कसले बुझिन्छ, जसले चाहिँ आफ्नो छोरीको भविष्यका निम्ति सङ्घर्ष गरिरहेको थियो। आज इनिसा विके जस्ता लाखौँ महिलाहरू यस्ता यस्ता घटनामा पर्छन्। यस्ता घटनाहरू केवल एउटा अपराध मात्र होइन, यी समाजमा न्याय, सुरक्षा र मानव अधिकारसँग सम्बन्धित गम्भीर प्रश्नहरू पनि उठाएका छन्। सुर्खेतमा कक्षा 11मा पढ्ने 16 वर्षकी इनिसा विके यही फागुन 21 गते ट्युसन पढ्न भनेर घरबाट हिँडेका थिइन्। केही बेरपछि उनी बेहोस अवस्थामा एक जङ्गलमा फेला परिन् र अस्पताल लाग्दा उनको मृत्यु भयो। घटनाको अनुसन्धान गर्दै जाँदा उनको सामूहिक बलात्कार भएको खुलेको छ। यस आरोपमा 4 जनालाई प्रहरीले पक्राउ समेत गरेको छ। तर प्रश्न के उठ्छ भन्दाखेरि अझै पनि छोरी चेली सुरक्षित छैनन्। पहिला पहिला छोरी भएकै कारण पेटमा नै मारिन्थे। वर्तमान समयमा जन्म लिएर केही आफ्नो लक्ष्य पूरा गरौला भनी सङ्घर्षरत रहेको चेली दिनदहाडै हत्या गरिन्छ। नागरिक समाज किन मौन छ? दोषीलाई कडाभन्दा कडा कारबाही होस् र पीडितलाई न्याय मिलोस्।